हिजो आइतबार नेपाली कांग्रेसको पार्टी कार्यालय सानेपामा भएको नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संघद्वारा आयोजित पदस्थापना कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौला सरोजले नेपाली कांग्रेस पार्टीमा पार्टी प्रवेश गरेका छन्। नेपाली कांग्रेसका पार्टी सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको हातबाट क्रियाशील पार्टी सदस्यता ग्रहण गरेका हुन्। पार्टी सदस्यता ग्रहण पश्चात आफ्ना कुरा राख्दै सिटौलाले यसो भने।
म पक्का पनि मेरो शिरमा नेपाली काङ्ग्रेसको आजको मितिबाट नेपाली काङ्ग्रेसको विधान र विधिलाई, यसको नियम, यसको विधि सिस्टम र प्रष्ट रूपमा यसको नेतृत्व सामान्य पूर्व प्रधानमन्त्री पार्टीका सभापति शेरबहादुर देउवाज्यूको प्रष्ट निर्देशनमा यो पार्टीमा म अगाडि बढ्नेछु, सच्चा ढङ्गले बढ्नेछु। म कहिले पनि नेपाली काङ्ग्रेसको यो ब्यानरलाई तल होइन, अलिकति पनि एउटा इँटा भए पनि थप्नलाई अगाडि राखेर म अगाडि बढ्ने, मैले आफ्नो टाउकोमा र छातीमा कसम खाएर यो रुद्राक्ष आध्यात्मिक मान्छे रुद्राक्षको मालालाई छोएर म अगाडि बढ्नेछु। तपाईँहरूले सिकाउनु होला, मलाई देखाउनु होला, बाँकी यति कुरा गरेँ। अरू कुरा म धेरै कुरा म गर्नेछु र एउटा लोकतान्त्रिक पद्धतिबाट खुल्ला एउटा विशाल समुद्रमा एउटा इतिहास बोकेको ठाउँमा मैले यति भनिरहँदा मैले यो स्टन्टबाजी त गर्न खोजेको होइन। म त्यति गरिसक्दा मैले बीपी कोइरालाको फोटोमा ढोगेर यहाँभित्र प्रवेश गरेको छु। यो पनि देखाएँ मैले अहिले भर्खरै यो पार्टी कार्यालयमा। र श्रद्धेय पार्टी सभापति शेरबहादुर देउवाज्यूको हातबाट र वरिष्ठ नेता गोपाल मान दाई, म धेरै बेलादेखि चिन्छु दाईलाई, र त्यसै गरेर हाम्रो आदरणीय शालीन व्यक्तित्व आज यति यो ठाउँसम्म ल्याउनुको लागि विभागले साँच्चै राम्रो व्यक्तित्व केन्द्रीय सदस्य के भन्छ शिव हुमागाई दाईलाई दिएको छ। उहाँहरूलाई शिरमा राखेर म अगाडि बढ्नेछु। म अनुरोध गर्न चाहन्छु र यति आज मलाई छोटो समय राति भयो, थुप्रै यो पार्टीमा प्रवेश गर्न म सँगसँगै धेरै ठुलो सङ्ख्यामा प्रवेश गर्दैछु। सभापतिज्यू, छोटो समय मलाई मेरो विषय हिजो मात्र राति भएको थियो, मैले धेरै कुरा गर्न पाइनँ, तर यो समुद्रमा म राम्रोसँग यो समुद्रमा म चाहिँ यो प्लेटफर्म मार्फत म चाहिँ पौडिनेछु र अगाडि बढ्नेछु। यति बाचा गर्दै देशभरिका मेरा अन्य यातायात व्यवसायहरू कतै यताउति तपाईँहरू भ्रममा यताउति परिरहनु भएको छ, जो सरोज सिटौला जीवनभरि तपाईँहरूको पनि साथमा सहयोगमा काम गरेर हिँड्यो। यसको पछि लागेर मेची महाकालीका तमाम व्यवसायी शुभचिन्तक साथीहरू नेपाली काङ्ग्रेसको पार्टीमा जसरी आज सरोज सिटौलाले यो विधिवत रूपमा शेरबहादुर देउवाज्यूबाट र पार्टीको सदस्यता लिएको छ, तपाईँहरू पनि देशव्यापी रूपमा लिएर यो पार्टीलाई शीर्षस्थ स्थानमा 84मा पुर्याउनको लागि म यति भन्छु, अघि शिवदाईले भनेका केही विषयका मागहरूलाई नेपाली काङ्ग्रेस पार्टीले सम्बोधन यदि गरियो भने करिबन 4 लाखको हाराहारीमा नेपालभरिका यातायात व्यवसायीहरू 84को चुनावमा आबद्ध गराउने हामी यो सबै हलमा भएका मानिसले अरू गराउनेछौँ भन्ने प्रतिबद्धता सहित म सच्चा नेपाली काङ्ग्रेसको आजबाट कार्यकर्ता भएको आफ्नो व्यक्तिगत जीवनको तर्फबाट घोषणा गर्दै बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद। जय नेपाल, जय नेपाल, जय नेपाल। माफ गर्छु साथीहरू, काहीँ त्रुटि भयो म क्षमा याचना गर्छु।
पदस्थापना कार्यक्रममै उपस्थित नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले यातायात क्षेत्रको विषयलाई लिएर आफ्ना कुरा राख्दै यसो भनेका छन्।
हाम्रो तर्फबाट धेरै धेरै बधाई पनि छ, शुभकामना पनि छ। र तपाईँको सिङ्गो टिमलाई सिनियर साथीभाइहरूले पनि बस्नुभएको छ, यहाँ सिङ्गो महासङ्घको अध्यक्ष आफै पनि बस्नुभएको छ, राम्रो टिम बनेको छ। यसले अत्यन्त सफलतापूर्वक यो कार्यकाल आफ्नो सार्थक बनाउँछ आफ्नो यो कार्यकाललाई भन्ने विश्वास पनि व्यक्त गर्छु। आज हामीलाई थप अर्को एउटा खुसीको खबर, यो क्षेत्रमा एकदमै धेरै क्रियाशील युवा सरोज सिटौला आज नेपाली कङ्ग्रेस पार्टी प्रवेश गर्नुभएको छ। यसले नेपाली कङ्ग्रेस पार्टीलाई पनि हामीलाई पनि थप खुसी बनाएको छँदैछ। खास गरिकन यातायातको क्षेत्रमा काम गरिराख्नुभएको साथीहरूलाई अझ बढी खुसी बनाएको छ कि हामी त्यसै पनि बलियो थियौँ, उहाँको आवागमनले अझै हाम्रो ताकत अझै धेरै बढेको छ, हामी अझै धेरै बलियो भएका छौँ, अझै हामी यो क्षेत्रमा अझै बढी साथीहरूलाई सङ्गठित गर्न सक्छौँ भन्ने विश्वास अझै हाम्रो बढेको छ। सरोजजीलाई नेपाली कङ्ग्रेस पार्टीमा हार्दिक स्वागत छ। तपाईँको उपस्थितिलाई म आभार पनि प्रकट गर्छु। हिजो मात्रै संयोगले मेरो उहाँसँग हिजो भेट हुँदाखेरि अघि उहाँले देखाउनु भयो, मैले हिजो उहाँको पिताजीसँग टेलिफोनमा संवाद गर्ने मौका पाएको थिएँ। हाम्रो काङ्ग्रेसको नाता कस्तो हुन्छ भने त्यो भएर साथीहरूले तपाईँलाई अन्तिममा जय नेपाल भनेर सम्झाउनु भएको।
उहाँको बुवाले मलाई त्यो भिडियो कलमा देख्न साथै सबभन्दा पहिला एकैपल्ट उहाँले यसरी जय नेपाल भन्नुभयो। त्यो कति पुरानो काङ्ग्रेस हो भन्ने कुरा, कति खाँटी काङ्ग्रेस हो भन्ने कुरा त्यो जय नेपालबाट मैले अनुमान लगाइसकेको थिएँ। हाम्रो पुरानो काङ्ग्रेस परिवारको साथी, मेरो साथी पनि हो। आज चाहिँ नेपाली कङ्ग्रेस पार्टीमा आबद्ध भएर काम गर्छु भनेर आउनुभएको छ। तपाईँलाई हार्दिक स्वागत पनि छ र हामी तपाईँलाई समातेर लिएर जान्छौँ। यो कुरामा तपाईँ एकदम ढुक्क बनेर आउनुहोला। यो विभागहरूको एउटा काम भनेको र हाम्रो स्वयं संस्था योगेन्द्रले लिड गर्नुभएको संस्थाको एउटा काम भनेको एक्टिभिजम हो। यो क्षेत्रमा जस्तो यातायात व्यवसायी सङ्घ हो, डेमोक्रेसीमा विश्वास गर्ने, प्रजातन्त्र विश्वास गर्ने, यातायात व्यवसाय क्षेत्रमा लाग्नुभएको साथीहरूलाई सङ्गठित गर्ने, त्यो सङ्गठित गरिसकेपछि त्यो साथीहरूको मुद्दालाई त्यसको पैरवी गर्ने, त्यसको बारेमा पार्टीलाई बताउने, त्यसको बारेमा सरकारलाई बताउने, पढ्दै गर्दाखेरि त्यसको मुद्दाहरूको पैरवी गर्दै जाँदा पऱ्यो भने, आवश्यकता पऱ्यो भने सङ्घर्ष गर्ने, त्यसका निम्ति लड्ने जुझ्ने र बढीभन्दा बढी साथीहरूलाई सङ्गठित गर्ने एउटा यसको मुख्य काम हो। यो काम राम्रोसँग यो हाम्रो संस्थाले पनि गर्छ, गरि पनि रहेको छ, भविष्यमा पनि गर्छ, विभागसँग सँगसँगै काम गरिरहेको छ, भविष्यमा पनि गरि नै हाल्छ। तर योसँग अर्को एउटा महत्त्वपूर्ण काम भनेको चाहिँ नेपाली कङ्ग्रेस पार्टीको अपेक्षा हाम्रो विभागसँग पनि र संस्थासँग पनि, हाम्रो सङ्घसँग पनि हाम्रो अपेक्षा भनेको चाहिँ एक्टिभिजम सँगसँगै हाम्रो अर्को एउटा अपेक्षा भनेको चाहिँ यो क्षेत्रको हाम्रो एउटा विज्ञ संस्थाको रूपमा पनि यसले काम गर्नुपर्छ। किनकि पार्टी भनेको चाहिँ आफैले यसले प्रश्नहरू मात्र गर्ने सुविधा पार्टीसँग हुँदैन, पार्टीले प्रश्नको उत्तर पनि दिनुपर्छ। त्यसमाथि पनि नेपाली कङ्ग्रेस पार्टी जो आफै एउटा राष्ट्रिय पार्टी हो, राष्ट्रिय शक्ति हो, हामीले प्रश्नहरूको उत्तर दिनुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले सार्वजनिक यातायातको क्षेत्रलाई कसरी लिन्छ, कसरी हेर्छ, सार्वजनिक यातायातको क्षेत्रका यहाँभित्र उठेका तमाम सवालहरूको जवाब नेपाली कङ्ग्रेस पार्टीसँग के छ भन्ने हामीलाई प्रश्न आइरहेको छ। चुनावको बेलामा आउँछ, सरकार चलाउँदा आउँछ, अरू बेलामा आउँछ। यो प्रश्नको उत्तर हामीले दिनुपर्छ। यो प्रश्नको उत्तर दिनका निम्ति हामी के चाहन्छौँ भने हाम्रो विभाग यो प्रश्नको उत्तरहरू विभागले तयार गर्नुपर्छ, हाम्रो सङ्घले तयार गर्नुपर्छ। किनकि हामी काम गर्ने ठाउँमा पनि छौँ, हामीले खालि विषय उठाएर मात्र पाउँदैनौँ। डेमोक्रेसीको एउटा महत्त्वपूर्ण विषय भनेर हामी के भन्छौँ, प्रेस स्वतन्त्रता हो, वाक स्वतन्त्रता हो, अभिव्यक्तिको स्वतन्त्रता हो, बोल्न पाउनुपर्छ, आफ्नो कुरा राख्न पाउनुपर्छ, मतदान गर्न पाउनुपर्छ, पार्टी खोल्न पाउनुपर्छ, सङ्घ संस्था खोल्न पाउनुपर्छ, विचार राख्न पाउनुपर्छ भन्छौँ। तर त्यतिले मात्र डेमोक्रेसी पुरा हुँदैन रहेछ। प्रजातन्त्रको अर्को एउटा महत्त्वपूर्ण पक्ष भनेको कुनै पनि नागरिकले स्वतन्त्र, सुरक्षित, भयबाट मुक्त भएर आफूले चाहेको ठाउँमा आवागमन पनि गर्न पाउनुपर्छ। एक ठाउँबाट अर्को ठाउँमा स्वतन्त्र ढङ्गबाट, सुरक्षित ढङ्गबाट जान पाउने कुराको अनुमति भएको समाज मात्रै डेमोक्रेटिक समाज हो। त्यस कारणले गर्दा मोबिलिटीको यो अर्थ रहन्छ र मोबिलिटीको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको पब्लिक ट्रान्सपोर्टेसन नै हो। त्यस कारणले गर्दा जहाँ जहाँ हामी डेमोक्रेसीको कुरा गर्छौँ, खास गरिकन हामी पश्चिमको देशहरूमा गयौँ, हामी अहिले कोही पनि स्क्यान्डिनेभियन देशमा गयौँ, नर्वे गयौँ, स्विडेन गयौँ, फिनल्यान्ड गयौँ, वा खास गरी पुँजीवादको राम्रोसँग अभ्यास गरेको देशहरूमा हामी गयौँ भने पनि हामी के देख्छौँ भने जुन देशमा सार्वजनिक यातायातको क्षेत्र अत्यन्त बलियो छ, प्रभावकारी छ, भरपर्दो छ, त्यो ठाउँको डेमोक्रेसी सबभन्दा भाइब्रेन्ट छ, सबभन्दा मजबुत छ भनेर भन्छौँ। सार्वजनिक यातायातको क्षेत्र भनेको एउटा सामान्य क्षेत्र होइन, यो त्यति महत्त्वपूर्ण क्षेत्र हो। त्यसैले डेमोक्रेसीको निम्ति सार्वजनिक यातायातको महत्त्व यस्तो छ भन्ने कुरा नेपाली कङ्ग्रेसले यसलाई यसरी लिन्छ। डेभलपमेन्टका निम्ति पनि यो त्यतिकै महत्त्वपूर्ण छ। हाम्रै सन्दर्भमा हामीले हेऱ्यौँ भने विश्व ब्याङ्कको पछिल्लो अध्ययनले के भन्छ, सार्वजनिक यातायातको क्षेत्रमा 1 रुपियाँको लगानी गर्नु भनेको त्यसको इकोनोमिक आउटपुट, त्यसले दिने आर्थिक जुन चाहिँ प्रतिफल छ, प्रत्येक 1 रुपियाँ बराबर 4 रुपियाँको प्रतिफल आउँछ भनेर विश्व ब्याङ्कले नेपालमा गरेको अध्ययनले भन्छ। काठमाडौँमा एसियाली विकास ब्याङ्कले गरेको अध्ययनले के भन्छ, काठमाडौँमा ट्राफिकको कारणले गर्दा मात्रै, कन्जेसनको कारणले गर्दा मात्रै, ट्राफिक जामको कारणले गर्दा मात्रै वर्षको 40 अरब रुपियाँ चाहिँ काठमाडौँमा अनावश्यक रूपमा व्यय भएको छ भनेर भन्छ। र काठमाडौँमा सडक जति विस्तार गर्यो भने पनि, जति बढाए पनि, 6 लेनको बनाए पनि, 8 लेनको बनाए पनि काठमाडौँमा ट्राफिकको समस्याको हल निस्कन्न। काठमाडौँको ट्राफिकको समस्याको हलको जम्मा एउटा उपाय छ, सार्वजनिक यातायात बलियो भयो भने मात्र निस्कन्छ, सार्वजनिक यातायात प्रभावकारी भयो भने मात्र निस्कन्छ। अर्थात् काठमाडौँमा सार्वजनिक यातायात प्रभावकारी बनाउनु भनेको सिधै हामीले आजको दिनको हिसाब किताब गऱ्यो भने हामी 40 अरब रुपियाँ जोगाउन सक्ने हाम्रो अवस्था रहेछ। त्यसैले मोबिलिटीको कुरा डेमोक्रेसीको लागि जति महत्त्वपूर्ण हो, कनेक्टिभिटीको कुरा, एक ठाउँबाट अर्को ठाउँमा सहजतापूर्वक जाने कुरा सँगसँगै ठिक ढङ्गले जान पाउने कुरा आर्थिक विकासका निम्ति त्यत्तिकै महत्त्वपूर्ण हो।
हामी सार्वजनिक यातायातको क्षेत्रलाई यसरी लिन्छौँ, तर हामीलाई के थाहा छ भने हाम्रो सार्वजनिक यातायातको क्षेत्र एकदमै धेरै चुनौतीको बिचमा उभिएको छ। हाम्रो सार्वजनिक यातायातको हाम्रो एउटा मोडालिटीमा हामीले काम गरेका छौँ, यो थोरै देशहरूमा मात्रै छ। यातायात सार्वजनिक हो, क्षेत्र सार्वजनिक हो, तर यसको बहुसङ्ख्यक यसको लगानीकर्ताहरू भनेको निजी हो। व्यक्तिले आफ्नो घरको सम्पत्ति लगाएर सार्वजनिक यातायातको साधन सार्वजनिक यातायातको चलाएको छ। धेरै जसो देशहरूमा कि सरकारले राज्यले चलाएको छ, थोरै देशहरूमा, धेरै जसो देशहरूमा मिक्स मोडालिटी छ। हामीले भारतमै हेऱ्यौँ भने पनि भारतमा कुनै प्रदेश कुनै सहरहरूमा मिक्स मोडालिटी छ। अहिले यो केही देशहरूमा, फिलिपिन्समा, केन्यामा, नाइजेरियामा, पाकिस्तान केही देशहरूमा हामीहरूको जस्तो मोडालिटीमा, भुटान केही देशमा हाम्रो जस्तो मोडालिटीमा छ। तर अब हाम्रो यो क्षेत्रमा हामीले के मान्नु पर्यो भने जस्तो अहिले शिक्षा विधेयकमा छलफल भइरहेको छ, हामीले के कुरा मान्नु पर्यो भने नेपालमा गएको 20, 25, 30 वर्षमा यति धेरै निजी क्षेत्रले नेपालको शिक्षा क्षेत्रमा लगानी गरिसकेको छ। अब त्यसलाई हामीले समाजले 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 लिएर नगइकन नेपालको शिक्षा क्षेत्रलाई यहाँ पुऱ्याउँछु भन्ने कुरा त्यो केवल कुरा कल्पनाको कुरा मात्रै हुन्छ। हाम्रो सार्वजनिक यातायातको क्षेत्र पनि त्यही, हाम्रो सार्वजनिक यातायातको क्षेत्रमा यति धेरै ठुलो निजी क्षेत्रको लगानी भइसकेको छ, यसलाई हामीले निजी क्षेत्रको त्यो लगानीलाई हामीले समाजले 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 लिएर गयो भने मात्रै यो क्षेत्रलाई हामीले राज्यको ठाउँमा हेर्दै गर्दा ठिक ठाउँमा पुर्याउने अवस्था हुन्छ। त्यसैले पहिलो कुरा हामी के कुरामा क्लियर हुनुपर्छ राज्य सञ्चालन गर्ने ठाउँमा भन्ने नेपाली कङ्ग्रेस ठान्दछ भने अघि पनि हाम्रो धर्मजीले पनि थोरै कुरा उठाउनु भयो कि यो सार्वजनिक यातायात क्षेत्र एउटा यस्तो क्षेत्र हो जहाँ एउटा कम्पोनेन्ट राज्य हो, एउटा कम्पोनेन्ट निजी लगानीकर्ता अपरेटर हो, एउटा कम्पोनेन्ट यसमा काम गर्नेहरू श्रमिक हो, र अर्को यसको सेन्टरमा को हो भने सेन्टरमा भने यसको सर्भिस दिने मान्छेहरू हो, यसको उपभोक्ता हो, यसको कन्ज्युमर हो, यो सेन्टरमा छ। यो नमिलाइकन हाम्रो पब्लिक यहाँको हाम्रो ट्रान्सपोर्टेसनको सेक्टर माथि उठ्दैन। हामीले बेला बेलामा के गरेका छौँ, यातायात व्यवसाय सञ्चालन गर्ने मान्छेलाई हामी बेला बेलामा भिलेनाइज गरेका छौँ। एक एक कुरा हामीले एक एकले भिलेनाइज गरिदिएका छौँ र भिलेनाइज गरिदिएर हामी त्यसको हल खोज्न दौडिन्छौँ। जसले यो क्षेत्रमा यत्रो वर्ष काम गरेको छ, लगानी गरेको छ, जो यसको एउटा मेजर कम्पोनेन्ट हो, उसलाई भिलेनाइज गरेर यो क्षेत्रको समस्याको हल हुँदै हुँदैन। नेपाली कङ्ग्रेस यो कुरामा प्रश्न छ। सार्वजनिक यातायातको व्यवसाय गर्ने यसमा लाग्नुभएको जो यसको व्यवसायीहरू हुनुहुन्छ उनीहरूसँगको साझेदारीमा मात्रै सार्वजनिक यातायातको क्षेत्रको सम्वर्धन, प्रवर्धन, सुधार सम्भव छ भन्ने कुरा हाम्रो पार्टी यो कुरामा प्रश्न छ। अब कसरी गर्ने भन्ने बारेमा चाहिँ म आज लामो बोल्दिनँ, हामी छलफल गर्न चाहन्छौँ। हामी यसरी पनि छलफल, हामी बन्द कुरामा पनि छलफल गर्न चाहन्छौँ कि हामी सरकारमा छौँ नि अहिले, प्रदेशको सरकारमा को छ अहिले? हामी छौँ। सङ्घको सरकारमा को छ? हामी छौँ। स्थानीय सरकारमा को छ? हामी छौँ। हामीले अस्ति भर्खर कानुन बनायो भने काठमाडौँमा मात्र एउटा प्राधिकरण बनाउने भनेर अन्त हामी गर्ने के हो? हाम्रो मोडालिटी के हो? हामी कसरी जस्तो राज्यले अहिले अब नेपालको सरकारले आफ्नो बस किनेर चलाउँदैन, उसले उसको इन्भेस्टमेन्ट केमा हुन्छ? इन्फ्रास्ट्रक्चरमा हुन्छ। तर पार्टनरसिप कहाँ खोज्ने हो? हामी पार्टनरसिप नगरिकन हुन्छ? नेपालको स्टेटले पब्लिक ट्रान्सपोर्टेसनमा लगानी गर्नु पर्दैन? पर्छ। पब्लिक ट्रान्सपोर्टेसनमा लगानी गर्ने त बसमा पनि नगर्ने हो त, गाडीमा पनि नगर्ने हो त, गाडी तपाईँहरूले लगानी गर्नुभएको छ। तर बाटोको कुरामा हामीसँगै मिलेर गर्ने हो नि त। अहिले टेक्नोलोजीको कुरा आयो। पब्लिक ट्रान्सपोर्टेसनमा सबैभन्दा बढी अहिले प्रविधिको प्रयोग गर्ने, नयाँ प्रविधिको प्रयोग गर्ने, यो चाहिँ कन्ज्युमर फ्रेन्डली बनाउने कुरा लगायतका विषयका सन्दर्भमा हामी काम गर्न चाहन्छौँ। हामी प्रस्ताव गरेर जान चाहन्छौँ। हामी कानुनमा पनि यो कुरामा हामी काम गर्न चाहन्छौँ। कानुनका सन्दर्भमा पनि कतिवटा निकायले यो चाहिँ अथोरिटी बनाउने हो कि त्यो अथोरिटीलाई त्यसलाई शक्ति पनि दिने, त्यसलाई जिम्मेवारी पनि दिने, त्यसोसँग चाहिँ भोलि गएर हाम्रो यातायात क्षेत्रको साथीले काम गर्नुपर्ने हो कि, यस्ता लगायतका विषयहरू छन् जहाँ नेपाली कङ्ग्रेस पार्टीले यो विषयका सन्दर्भमा सार्वजनिक यातायातको विषयमा हामी एकदम प्रष्ट छौँ। यो डेमोग्राफीसँग जोडिएको विषय छ, यो डेभलपमेन्टसँग जोडिएको विषय छ। नेपालको सार्वजनिक यातायातको मोडालिटी भनेको यहाँ प्राइभेट अपरेटरहरू हुनुहुन्छ जसले सार्वजनिक यातायात चलाउनु भएको छ। प्राइभेट अपरेटर भनेपछि त्यहाँ हामी यो पनि कुरा प्रश्न हुनुपर्छ है, नचाहिँदो कुरा